सब्स्क्राइब गर्नुहोस् All Nepali Trick and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म युट्युबको भिडियोलाई तपाईहरुले ट्विटर र फेसबुकमा कसरी लास्ट थम्बनेलमा पोस्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले देख्नुभएको होला, हामीले डाइरेक्ट पोस्ट गर्यौँ भने कुनै पनि भिडियोहरू स्मल थम्बनेलमा हुन्छ र त्यसको लुक्स राम्रो देखिँदैन र मान्छेले त्यस भिडियोलाई तपाईहरुले पोस्ट गरे पनि नोटिस गर्दैन। जस्तै तपाईहरुलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै मेरो ट्विटरको एउटा एकाउन्ट छ, यहाँनिर एउटा यो लास्ट थम्बनेलमा एउटा यो भिडियो छ मैले पोस्ट गरेको, र अरू यहाँ तल छ मैले स्मल थम्बनेलमा पोस्ट गरेको, जुनलाई चाहिँ मानिसले नोटिस गर्न एकदम गाह्रो हुन्छ। तपाईँले यहाँ यही इक्जाम्पल यही एउटा भिडियोलाई मैले लास्ट थम्बनेलमा पोस्ट गरेको छु भने यही सेम भिडियोलाई मैले यहाँनिर स्मल थम्बनेलमा पोस्ट गरेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर कति फरक छ। मानिसहरूले ठुलो भिडियोलाई हेर्ने बित्तिकै नोटिस गर्छ भने सानो भिडियोलाई मान्छेहरूले नोटिस गर्छन्। तपाईहरुले यसरी नै कुनै पनि भिडियोलाई लास्ट थम्बनेलमा पोस्ट गर्न सक्नुहुन्छ आफ्नो ट्विटर र फेसबुक पेज अथवा फेसबुक टाइमलाइनमा। तपाईहरुले यसको लागि सबभन्दा पहिले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइटको नाम छ YT2FB भन्ने। तपाईले यो साइटको लिङ्क डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। तपाईले त्यहाँबाट डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ अथवा तपाईले सर्च बारमा गएर YT2FB.com भनेर पनि तपाईले यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले यसमा अब पोस्ट गर्नको लागि तपाईले सबभन्दा पहिले कुनै एउटा तपाईको आफ्नो भिडियो अथवा अरू केही भिडियोहरूलाई पनि तपाईले पोस्ट गर्नको लागि कुनै एउटा भिडियोलाई छान्नुपर्ने हुन्छ। जस्तो मैले यो प्रोटेक्ट your YouTube channel भनेर भन्ने यो जुन भिडियो छ तपाईलाई यसको लिङ्क कपी गर्दैछु। राइट क्लिक गरेर यहाँ कपी लिङ्क एड्रेस गर्दैछु र यसलाई म यो साइटमा लगेर यहाँनिर पेस्ट गर्दैछु। यहाँनिर पेस्ट गर्ने ठाउँ छ, तपाईँले देख्नु भएको छ, यहाँ पेस्ट गर्दैछु र केही समय म वेटिङ गर्छु। यहाँ प्रोसेसिङ भनेर देखाइरहेछ, तपाईँले पनि वेटिङ गर्नुपर्ने हुन्छ। केही समयपछि यहाँनिर एउटा अप्सन आउँछ प्रो टुल्स भन्ने। तपाईँले यहाँ देखिरहनु भएको छ बिफोर हामीले सबभन्दा अगाडि पोस्ट गर्दाखेरि यस्तोमा थम्बनेल आउँथ्यो भने अब हामीले चाहिँ हाम्रो एफबी, फेसबुक र ट्विटरमा यस्तो खालको थम्बनेल देखाउँछ जुन चाहिँ एट्र्याक्टिभ हुन्छ र मानिसहरूले तपाईँको भिडियोलाई नोटिस गर्न सक्छन्। अब हामीले प्रो टुल्समा क्लिक गरौँ। यहाँ क्लिक गरेपछि यहाँनिर फेरि अप्सन आएको छ एउटा, तपाईँ देख्नुहुन्छ यहाँ फेसबुक र युट्युब भन्ने अप्सन छ। तपाईँहरूले यहाँनिर अब यो फेसबुकमै तपाईँले प्ले गर्ने हो कि तपाईँले यो भिडियोमा क्लिक गरेपछि तपाईँको भिडियोमा तपाईँको च्यानलमा जाओस् भनेर तपाईँ चाहनुहुन्छ, तपाईँले दुईवटा अप्सनमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँले सब्सक्राइब बढाउनको लागि तपाईँले युट्युब नै छान्नुपर्ने हुन्छ। म युट्युब छान्न गइरहेको छु, तपाईँले युट्युब भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर अब क्रिएट लिङ्क भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक सकेपछि हाम्रो यहाँ लिङ्क केही समयमा रेडी हुन्छ। तपाईँले यहाँ देख्नुपर्छ हाम्रो लिङ्क रेडी भइसकेको छ। यहाँ कपी भन्ने अप्सन छ। यहाँनिर हाम्रो कस्तो खालको चाहिँ प्रिभ्यू आउँछ भन्ने बारेमा तपाईँले यहाँनिर देखाइरहेको छ। यहाँनिर प्ले बटन छ, तपाईँले आफ्नो भिडियोलाई अब पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर यो लिङ्कलाई तपाईँले कपी गर्नुहोस्। अब तपाईँले केमा पोस्ट गर्ने, सबैभन्दा पहिले तपाईँले ट्विटरमा हेर्नुहोस्। ट्विटरमा तपाईँले ट्विट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर ट्विटर भन्ने अप्सनको यहाँ खुल्छ। तपाईँले यहाँनिर आफ्नो त्यो लिङ्कलाई पेस्ट गर्नुहोस्। पेस्ट गरेपछि तपाईँले यहाँनिर ट्विट भन्ने अप्सन छ, तपाईँ यसलाई ट्विट गर्न सक्नुहुन्छ। तपाईँको पोस्ट ट्विट भइसकेको छ। यहाँनिर यो अलरेडी ट्विट भनेर देखाएको छ। तपाईँलाई म अर्को लिङ्क कपी गरेर देखाउँदैछु। यसलाई म क्लोज गर्दैछु। तपाईँलाई म अर्को लिङ्क पोस्ट गरेर देखाउँदैछु। जस्तै तपाईँलाई मेरो च्यानलको एउटा भिडियो कपी गरेर देखाउँदैछु म। तपाईँले यसरी नै आफ्नो ट्विटरको र फेसबुक एकाउन्टमा आफ्नो भिडियोलाई अथवा अरूको भिडियोलाई पनि लास्ट थम्बनेलमा प्रेजेन्ट गर्न सक्नुहुन्छ। म एउटा यो भिडियोलाई लिँदैछु। मानौ म यो एउटा भिडियोलाई लिन गइरहेको छु। यसलाई कपी लिङ्क एड्रेस गरौँ। यहाँनिर फेरि जाउँ हाम्रो YT2FB मा फेरि जाउँ।
यहाँनिर लिङ्क पेस्ट गर्ने ठाउँ छ, तपाईँले फेरि पेस्ट गर्नुहोस्। यहाँ प्रोसेसिङ हुन्छ, केही समय वेट गर्नुहोस्। तपाईँको यहाँनिर प्रो टुल भन्ने अप्सन छ, तपाईँले प्रो टुलमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर दुईवटा अप्सन छ, फेसबुक र युट्युब भन्ने, तपाईँले युट्युबमा क्लिक गर्नुहोस्। यहाँनिर क्रिएट लिङ्क भन्ने अप्सन, तपाईँले क्रिएट लिङ्क भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर लिङ्क क्रिएट भएको छ, तपाईँले लिङ्कलाई कपी गर्नुहोस् र अब ट्विटरमा तपाईँले ट्विट गर्न सक्नुहुन्छ। यहाँनिर ट्विट भन्ने अप्सन छ, तपाईँले यसमा यो पेस्ट गर्नुहोस्। तपाईँले यहाँनिर ट्विट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। ट्विट गरिसकेपछि हाम्रो अब पोस्ट यहाँ आएको छ, तपाईँले यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ तथा तपाईँले यहाँनिर गएर पोस्ट फाइलमा गएर तपाईँले हालै हालेको इमेज यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको यहाँनिर आइसकेको छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँको अलरेडी यहाँनिर आइसकेको छ। यसरी तपाईँले कुनै पनि भिडियोलाई लास्ट थम्बनेलमा ट्विटरमा पोस्ट गर्न सक्नुहुन्छ र आफ्नो भ्युवर्सहरू बढाउन सक्नुहुन्छ, फलोवरहरू बढाउन सक्नुहुन्छ। तपाईँले यही लिङ्कलाई अब एफबीमा पनि पोस्ट गर्न सक्नुहुन्छ, त्यही फेसबुक पेजमा तपाईँहरूले पनि यसलाई पोस्ट गर्ने ठाउँमा पेस्ट गर्नु सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस् र पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि तपाईँको यहाँनिर अप्सन खुल्छ एउटा, र किप एडिटिङ भन्ने अप्सन छ, तपाईँले क्लिक गरेर यहाँनिर अलरेडी हाम्रो पोस्ट भइसकेको छ। तपाईँले यसरी नै एफबी र ट्विटरमा पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा इमेजको तपाईँले सिङ्गल इमेज चुज गर्नुपर्ने हुन्छ पोस्ट गर्नुभन्दा अगाडि। तपाईँले यहाँनिर सिङ्गल यस्तो थम्बनेल तपाईँको आउँछ, तपाईँले यहाँ पब्लिस गर्न सक्नुहुन्छ। तपाईँको पोस्ट पब्लिस भइसकेको छ। तपाईँले यसरी नै कुनै पनि भिडियोलाई लास्ट थम्बनेलमा एट्र्याक्टिभ तरिकाले आफ्नो ट्विटर एकाउन्ट र फेसबुक पेजमा पोस्ट गर्न सक्नुहुन्छ र आफ्नो भ्युवरहरूलाई बढाउन सक्नुहुन्छ। यो एकदम जेन्युन साइट छ, तपाईँले यसमा सजिलोसँग आफ्नो भिडियोहरूलाई अथवा तपाईँले पोस्ट गर्न चाहेको भिडियोहरूलाई लास्ट थम्बनेल बनाउन सक्नुहुन्छ। तपाईँले अरू पनि विभिन्न साइटहरू छन् जुनमा चाहिँ कि फेसबुकमा मात्रै अथवा कि ट्विटरमा मात्रै पोस्ट गर्न सकिन्छ भने यसमा दुवै सोसल नेटवर्कमा पोस्ट गर्न सकिन्छ। यहाँनिर आइसकेको छ हाम्रो भिडियो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। पोस्ट भन्ने अप्सनमा यहाँ हाम्रो आइसकेको छ। यसरी नै लास्ट थम्बनेल तपाईँले आफ्नो ट्विटर एकाउन्ट र फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु अनि कमेन्ट पनि गरिदिनु होला। जय नेपाल।